यो चाहिँ अब शिवपुरी नेसनल पार्कमा भित्र छिर्नको लागि टिकट काट्नुपर्ने रहेछ। यहाँ टिकट काटेर चाहिँ हामी टिकट काट्न लाइन बस्यौँ। हामी चाहिँ अब हिँड्यो है।
डुब्दै रहेछ नि, हेर न, भलक भलक।
अब हामी छिरेको नि त यो।
धोबी हिँड्नुपर्छ। यता जानु अनुमति बिना प्रवेश निषेध। तपाईँको गाउँमा योभन्दा पनि राम्रो छ होला है?
के छ guys?
So guys, hello, welcome to my vlog.
हाम्रो केटाहरू भ्लग बनाउँछ है,
राम्रो बबाल।
राम्रो रहेछ नि होइन? अन्त पुरा हाइकिङ होइन?
आज हाइकिङ धेरै पछि कति हामी अस्ति बिरल्यान्डमा पढ्दाखेरि हो कि बिरल्यान्डमा पढ्दाखेरि होइन, हामी हाइकिङ गएको उता, त्यो पछि आज 3-4 वर्षपछि चार।
हो। मेन गेटबाट अलिकति मासतिर हिँडिसकेपछि हामी बागद्वार, विष्णुद्वार यतापट्टि आयौँ। विष्णुद्वार चाहिँ हामी यतातिर हाम्रो गन्तव्य तय गर्दछौँ। यो बाटो हिँडिसकेपछि हामी अब विष्णुद्वारतिरको यात्रा तय गरिरहेछौँ। साइक्लिङ पनि आउनुभएछ यतातिर। लिनु त। यो चाहिँ झर्ना रहेछ है, सानो खोला। आज हामी चारजनाको ग्रुप रमाइलो भइरहेछ। जे होस् आज रमाइलो भइरहेछ। बाटो चाहिँ अप्ठ्यारो छ। एट। ओ दामी देख्दो रहेछ त है। यो चिसो पानीमा एकछिन रुच्दै फोटोसोटो खिचेर हामी अब फेरि हाम्रो गन्तव्यतिर लागिरहेछौँ।
ल उताबाट बाइक आउँदैछन्, मोटरसाइकल मोटरसाइकल।
मोटरसाइकल त आज चाहिँ यो जङ्गलमा रमाइलो भइरहेछ।
यहाँ चाहिँ अहिले फोटोसुट हुँदैछ। तर यो के पोज हो दिपक? यो पोजको बारेमा अलिकति यस्तो डिस्क्राइब गरिदिनु।
यो अर्ग्यानिक पोज हो, हेर न।
अर्ग्यानिक कहाँको अर्ग्यानिक हो यो?
यस्तो पोज जो पायो त्यसले दिन सक्दैन फेरि, हेर।
यो सोलुखुम्बुको एकदम एकदम स्पेसल पोज हो क्या हो?
फोटो त खिच्यो खिच्यो नि यो पोजमा।
यता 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 हुन्छ यो।
तिमी चाहिँ फोटो नहेर्ने त नि,
म त होइन, अहिले यतिकै ठिक छ।
यत्तिकै ठिक छ। अनि भ्लग
आज विमलले भ्लग, मेरो भ्लग गरिरहेको छ, स्टार्ट गरेको छ। वुमन भ्लगमा विमलको है आज।
दाइको चाहिँ खतरा पोज आयो ल। आए
हामी रमाइलो गर्दै हाम्रो यात्रा अगाडि निरन्तर अगाडि बढिरहेछौँ। हामी लगभग हिँडेको एक घन्टा जस्तो भयो होला। हामी फोटोसोटो खिच्दै पानीमा रुच्दै रमाइलो गर्दै अगाडि बढिरहेछौँ।
नाच न मलाई जस्तो पायो त्यस्तो नाच न, पालै भएन नि।
ठिक छ नि दाइ?
एकदम ठिक छ।
आऊ दिपक आऊ, पात बजाइदेऊ नि त ल, एउटा पात बजाइदेऊ नि त। प्र्याक्टिस दह्रो छ जे होस्। नेचुरल पानीले पुरा मुख धुँदै दिपक सर। कस्तो लाग्यो पानीको फिल?
कस्तो लाग्यो पानी?
गजब दामी शीतल भयो।
कडा छ है खोला तर्नुको पीडा है गाइस। यो चाहिँ दाइ उफ्रियो। ओइ ल सबैजना मुख धुम। समाजसेवा गरिरहेछ है, ढुङ्गा राखेर बाटो हिँड्न सजिलो बनाउनुको लागि। हामीलाई गाह्रो भए पनि अरूलाई चाहिँ सजिलो बनाउँदैछौँ। अरू हामीलाई गाह्रो भए पनि अरूलाई सजिलो बनाउँछौँ भने त। गो
कुद्न नसक्ने वाला है।
मोबाइल भेटाउने होला हो। आजको विनर को भयो?
घोप्टै परेछ।
फुट्यो कि फुटेन?
फुटेन।
मोबाइल झर्दियो यार दाइको।
बोकेकै थाहा पाइनँ यार। म चाहिँ अग्रपङ्क्तिमा दौडेको।
आज अग्रपङ्क्ति होइन त।
अस्ति झरेर 10,000 गएको यार।
आए
म कडा कुदेँ नि होइन?
तिमी कसो कुद्यौ त? तिमी सेकेन्ड हो?
होइन, फर्स्ट।
फर्स्ट तिमी? ल बधाई तिमीलाई। आम्मा यार, खोइ खोइ ट्रफी ट्रफी ल। यहाँ चाहिँ रमाइलो हुन्छ है पानी चिसो भने। आछु कति त पानी आयो, कति त पानी आयो।
लास्ट चिसो छ पानी यार, लास्टै चिसो।
पाण्डे सर केटाहरू यार, आछु कति चिसो पानी हो है। दिपकले यो चाहिँ अरूको स्कुटर तारिदिँदै गरेको, अरूलाई जुत्ता खोल्नु नपरोस् भनेर स्कुटर तारिदिएको, अलिक चिप्लिने रहेछ र तारिदिइसक्यो। दिपक सरले
मेरो गिनेस बुकमा अब छिटै नाम लेखिँदैछ।
होइन
झर्नामा पसिना मलाई यो समाजले स्वीकार्छ।
दाइ चाहिँ फेरि झर्नामा पानी पनि छुनु भएन है ल।
पसेन मलाई यो समाजले स्वीकार्छ त। क्वेसन छैन।
हाम्रो पाण्डे सर चाहिँ फेरि आजको
हेलो गाइस, हेलो हेलो।
कडा है होइन। एकछिन रमाइलो गरिसकेपछि हामी फेरि हाम्रो गन्तव्यतिर फेरि हामी निरन्तरता दिइराख्यौँ। सै फुल्यो
बनैमा
मेरैमा मेरो मन झुल्यो
तिम्रो मनैमा तिम्रो
मनैमा तिम्रो मनैमा। अरू खै त, अरू त बिर्स्यौँ कि हामीले।
त्यसपछि हेर न यहाँ फोहोरको, हेर न फोहोरको पसल, कहीँ फोहोरको पसल हो।
मकै बारीमा यहाँ चाहिँ के भन्छ, नगरपालिका आउने बेला भएछ है, यो धेरै भएछ गाइज हो।
व्यवस्थित पाराले छैन यहाँ पैसा।
निरन्तर यात्रामा अगाडि बढिरहेछौँ।
यस्तो यहाँ खोलो बगेको रोडमा
कस्तो लागिरहेछ त आज? कस्तो लागिरहेछ त?
मलाई त गजब लागिरहेछ, रमाइलो छ।
हो आमा खतरा देखिँदो रहेछ नि त पारिपट्टि, हेर न। ओ look at the view guys,
ऊ त्यो जङ्गलमा बाघ देखिराख्नु भएछ गाइस, ऊ त्यो पर ऊ ठुलो बाघ।
बब्बाल रहेछ है जङ्गल चाहिँ। के छ पाण्डे सर,
ठिक छ यार, म त लास्ट थाकिसकेँ, थाकिसकेँ म, थाकिसकेँ।
थाक्यो? कस्तो लाग्यो त आजको यात्रा?
जति थाके पनि एमसिसी मुर्दाबाद भन्न छोडेको छैन।
एमसिसीबाट सबैजना उनै छ। यो डाँडाबाट यस्तो देख्दो रहेछ आमा, सियोपट्टि डाँडा। ओ my God, ओ दामी।
यो माथि डाँडाबाट चाहिँ यो काठमाडौँ सहर चाहिँ खतरा।
हामी कहाँबाट?
होइन सर, के बनाएको?
यो मेरो गर्लफ्रेन्डलाई दिनुलाई फुल बनाउनु थालेको।
फुल बनाएको? ए के गर्लफ्रेन्ड हुन्छ?
छ,
कहाँ छ?
बाहिर छ।
कस्तो लाग्दैन आजको?
यो दिन्छु म। फोटो खिच्छ
दिने हो? हो, फोटो पठाइदिने हो क्या? अनि मेरो च्यानललाई केही भन्दैन नि त?
मेरो च्यानल एकदम फलोस् फुलोस्, धेरै सब्सक्राइबर, 1 मिलियन सब्सक्राइबर पुगोस् होइन चाँडै। तिमीलाई धेरै धेरै शुभकामना।
धन्यवाद। मेरो च्यानलको नाम पनि भन्नु नि त।
मेरो च्यानलको नाम Shrestha woman blogs.
Thank you. अब चाहिँ हामी विष्णुद्वारको उकालो बाटो, यो चाहिँ नजिकै हो गाइज। बाटो चाहिँ डेन्जर। पाण्डे सर के छ? ठिक छ
बोको बोकेर कुदेको यस्तैमा हो, याद आइरहेछ।
होइन? याद आइरहेछ होइन? डोको पुगेको विष्णुद्वार मन्दिर।
के छ अरे यहाँ
यो चाहिँ विष्णुद्वार आइपुग्नु लागेको होइन त? कतिको उकालो लाग्यो
ठिकै
दाइले त?
ठिकै छ, राम्रो छ।
डोको बोकेको याद आयो नि त?
ट्रान्सफर गर्दै ठिकै।
ल त मेरो खानदानी हो नि त।
डोको बोकेको याद आयो नि त यसलाई? लौरी भिड्दाको थाकेको हो।
एउटा दुइटा चौको लास्टै भोक लाग्यो, हिँड्नु सक्दैन यार।
लास्टै उकालो रहेछ, के गर्नु रो हो। खाजा चाहिँ लिएर आउनुपर्छ, पानी खाजा सोल्टीहरू।
थकित भयो। अनि
आमाम
भेरी हङ्ग्री है, खाना पायो भने
बाटो चाहिँ यही रहेछ गाइस। हट लास्ट उकालो चाहिँ विष्णुद्वार भन्ने चाहिँ
मन्दिरमा सेल्फीहरू चढाएको होला नि अहिले।
मान्छे पनि धेरै हुँदो रहेछ।
छिटो आयो, अब छिटो पर्छ अहिले।
फुर्सदको बेला हाइकिङ गर्न चाहिँ राम्रो ठाउँ रहेछ यो विष्णुद्वार भन्ने। हामी पनि आज हिँडेको लगभग 2 घन्टा भयो, हामी तर बिसायौँ, तल बाइक छोडेर आइयो। बाइक पनि आउने चाहिँ यहाँ छ नि, तर हामी चाहिँ बाइक तल छोडिदिएको अवस्था। तर हिँड्ने बानीहरू हुनेहरूलाई चाहिँ रमाइलो चाहिँ हाइकिङहरू चाहिँ बहुत अमेजिङ प्लेस फर हाइकिङ होइन। हामी चाहिँ बहुत थाक्यौँ तर रमाइलो पनि भइरहेछ। तपाईँहरूलाई कस्तो रमाइलो भइरह भन्ने म गर्छु। ठाउँ चाहिँ जङ्गल जङ्गल रमाइलो रहेछ। पसिना आइसक्यो गाइज। ब्लक हाम्रो दाइहरू आउँदैछन् त्यहाँ तल, साथीहरू दाइहरू सबजना थाक्यो। त्यही हो, हेर्दै गर्नु।
तिमीलाई पहिला के थाहा ओमनको जङ्गल ठुलो कि यहाँको जङ्गल ठुलो?
कस्तो रे यहीँको जङ्गल ठुलो यार।
यो चाहिँ गाइस, यो विदेशी बजारमा यसको करोडौँ मूल्य आउँछ, लगेर बेच्ने हो नि यहाँ, तर आर्मीले लान दिँदैन।
ल भन्नु नि त,
यो चाहिँ म लगेर पोइन्ट पाल्ने यही त हो नि, 2 करोड 40 लाखमा बेच्ने हो
यहाँ यसको भ्यालु नै छैन, बुझ्नु मात्र।
खतरा गफ। कता हो? उता कि तल हो यार? तल हो?
होइन जाउँ जाउँ अगाडि अलिकति जाँदा के फरक पर्ला र?
तल त खोलो हो क्या, पौडी खेल्दैछु।
घना जङ्गलमा विष्णुद्वार रहेछ है। लास्ट थाकिसकियो, विष्णुद्वार भेटेको छैन। म त आइपुगिसकेँ जस्तो लागेको थियो है, विष्णुद्वार त आएको छैन।
पत्ता लगाउन सकिएन हो गाइज, हामीले यो खोला चाहिँ आइपुग्यो। खोला सोला रोपेको छ, थाकेर भइसक्यो। यो खोला पनि छ त हौ यार, के हो यो खोला चाहिँ मजाको रहेछ। पाण्डे जाऊ
पारी जाने हौ, ए जाने।
पारी जाऊ। अँ